घिउको डल्लो अट्दैन क्या हो हातमा त आमा?
के के हो छोरा?
तपाईँको नाम आजबाट घिउकुमारी है।
हुन्छ, जे राख्यो भने छोराहरूको धर्म जस्तो राखिने राख है छोरा।
नेपालको जंगलमा पालिएको जंगली भैँसीको घिउ युकेसम्म पुग्छ।
कुन कुन देश पठाउनुहुन्छ आमा घिउ?
सबै युके, त्यो छ बुधले युके पठायो
है। को छ युकेमा तपाईँको घिउ खाने?
ए मेरो है भाइको छोरा छ, बहिनीको छोरी छ, नन्दको छोरा दुईवटा छ, छोरी एउटा छ।
तपाईँको आफ्नै छोरा नि युके हो क्या?
मेरो छोरा पनि युके हो। मेरो छोरा त लान्न कहिले पनि, त्यो त अब उहाँ कहिले कतर हुन्छ कहिले कता हुन्छ, छोराले कहिले लान्न।
नमस्कार, म किरण पौडेल। जंगलमा पालिएका जंगली भैँसीको घिउ युकेसम्म पुर्याउने एकजना गुरुङसेनी आमाको भिडियो लिएर तपाईहरूमाझ फेरि उपस्थित भएको छु।
फरक है बाबु, यो घिउ जान्नु लाग्यो।
ए ल ल ल ल, त्यो त हजुरले त्यो त ध्यान दिनु है।
यो
भुसुकै जान्छ है गयो भने त।
एकैचोटि उ हुन्छ, यो एकदम खतरा चिज हो यो।
दर्शकहरू, हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, हामीलाई फलो गर्नुभएको छैन भने तपाईहरूसँग अनुरोध नै गरेँ, कृपया सब्सक्राइब गरिदिनुहोला, हामीलाई फलो गरिदिनुहोला, ताकि हामीले बनाएका यस्ता भिडियोहरू तपाईहरूमाझ पुग्न सजिलो हुनेछ।
अब यहाँ गफ गर्दै गर्दा घिउ उम्लेर फेरि भसक्कै होला है आमा,
बुढी भए त्यस भएर त यहाँ।
एकदमै विचार गर्नु है।
ल ल बाबु,
त्यो घिउ पोखियो भने हाम्रो दोष हुन्न है आमा। यो छोराहरू आएर यहाँ गफ गर्ने भनेर मेरो घिउ पोखियो,
घिउ आइया आफूहरूले गफ गर, आफूहरू दोष पनि आउँछ नि। नै त अब
अब केटाहरू आएर गफ गर्ने भनेर मेरो घिउ ल अब भुसुकै भयो भनेर भन्न पाउनुहुन्न हजुरले।
भन्नु त पाउँदैन, फेरि आफूहरूले तताउ भने कर लाइन त।
अब घिउको भिडियो बनाइसकेपछि तताएर नि देखाऊँ भनेर नि आमा त होइन त।
नेपालको जंगलमा भैँसी पाल्ने र तिनै भैँसीको दुध दोहेर त्यसलाई दही बनाएर अनि त्यो दही मोथेर घिउ बनाउने, त्यो घिउ चाहिँ युकेसम्म पुर्याउने यो भिडियोलाई अहिले तपाईले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेख्नुहोस्। अनि यो भिडियो अरू धेरैजनाले हेरुन् भनेर पनि धेरै सेयर गरिदिनु होला। अनि छुटाउनै नहुने कुरा नि, कृपया लाइक पनि गरिदिनु होला। ल,
मानाको कसरी
मानाको 1200 बाबु।
हो?
यो जम्बोको 3000।
एक जम्मो लग्यो भने 3000, मानाको 1200। अब यहाँ भ्याइ नभ्याइ छ, कसलाई दिने कसलाई नदिने, दिएन भने मलाई दिएन भनेर रिसाउने होला मान्छेहरू, के घिउ माग्नेहरू।
किन रिसाउने बिचराहरू, त्यसै मन त होइन। अब नभएको चिज मैले पनि त्यसै उ गर्नु भएन। जो जो आगीमा आउँछ उसलाई पालै गरेर दिने।
अब हामी जंगलमा पालिएका जंगली भैँसीको घिउ कसरी बन्छ देखाउँदैछौँ। उज्यालो भयो, भाले पनि बास्यो। यो एउटा मजाको गुरुङ गाउँ खिलाङ। मौसम बिग्रिएर आज खिलाङले च्यादर ओढेको छ। उहाँ चाहिँ एक बिहानै घाँस बोक्न बेसी झर्नुभयो। यी भैँसी जंगलमै बस्छन्, जंगलमै खान्छन्। जंगलमा पुगिसकेपछि यिनीहरूलाई दाम्लो लगाइँदैन, बास पनि जंगलमै बस्ने भएकोले प्रतीकात्मक रूपमा हामीले यी भैँसीलाई जंगली भैँसी भनेका छौँ।
ठुलो छ।
ठुलो छ।
अब हामी जंगलमा पालिएका जंगली भैँसीको घिउ उत्पादन गर्ने गुरुङसेनी आमाको भान्सामा प्रवेश गर्दैछौँ।
ल आमा नमस्कार।
नमस्कार लु बाबु।
आमाको घरमा बास बसियो, एक रात खाइयो। के नाम आमाको त सोध्नै बिर्सेछ आमाको नाम।
मेरो नाम चिसकुमारी।
चिस कुमारी गुरुङ।
गुरुङ।
कति वर्ष पुग्नुभयो?
69।
69 वर्ष पुग्नुभयो।
अब 69 वर्ष पुग्छ पुस 15 पेरे गुरुङको त ऊ गर्छ के अरे, वर्ग गन्छ के अरे।
वर्ग हुन्छ। अब आजको भिडियोमा नि आमा हामीले घुम्ती गोठमा पालिएका भैँसीको दुधबाट दही बनाएर कसरी घिउ बनाउँछन् भनेर देखाउने है।
ल ल बाबु ल।
अब दही मोत्दाखेरि सबैभन्दा पहिला के चाहियो आमा हामीलाई?
तातो पानी, तातो पानी अब हिउँदो भने अलि तातै गर्नुपर्छ। अब गर्मीमा त भोलि पछि पछि साउन भदौमा त तातो पानी हाल्नु पर्दैन, अहिले हाल्नै पर्छ। अहिले तातो पानी हाल्नु, मन तातो हाल्नै पर्छ।
अब सबैभन्दा पहिला दही चाहियो है। अनि यो ठेको छ नि, ठेको यो कति मानाको ठेको हो आमा? यो एकदमै ठुलो रहेछ
3 पाथी हो बाबु।
है।
अब 3 पाथी त भन्छ के अरे, त्यसको भोरी गरेर 3 पाथी होला, तर भोरी हाल्यो भने मथ्नै हुन्न। चलन त्यो मदनीको माथि मदनीलाई डुब्ने गरेर हाल्यो भने मथ्यो भने के अरे हुन्छ, राम्रो हुन्छ। मथिने भन्दा बढी भयो भने त्यो मथने त्यो फिल्दीभन्दा बढी भयो भने तान्नै सक्दैन, जाम हुन्छ।
हो, जाम हुन्छ।
त्यो फिल्दीलाई डुबाउने गरेर तान्यो भने तान्नु सक्छ।
यो ठेको के को ठेको त आमा?
दार हो बाबु।
अब हामीलाई दही मोत्दाखेरि सबैभन्दा पहिला ठेको चाहियो आमा है।
मदनी चाहियो।
अनि मदानी चाहियो। अरू के के भन्छ त्यहाँ? अब जस्तै त्यो के के छ, नेती सेती के के भन्छ नि, ठेकी मदानी, अन्त मदानीमा लगाएको डोरीलाई के भन्छ?
रसी, रसी, रसी। अनि त्यो रसीमा दुईवटा काठ तासेर हाल्यो भने हाम्रो हात समातेर तान्नुहुन्छ। त्यो रसी मात्रै हाल्यो भने हात तान्नु मिल्दैन। दुईवटा रसी सानो सानो यति तासेर हालेर त्यो त्यहाँ समातेर हामीले तान्ने।
अब हामीले आज दही मोथ्ने हो है, दही मोथियो। अब यो दही मोत्दाखेरि कति दही छ, कति पानी हाल्ने अनि कसरी मोथ्ने त्यो भनिदिनु त आमा।
12 माना जति दही भयो भने 10 माना जति पानी हाल्नुपर्छ।
हो, अनि बल्ल मोथ्न सजिलो हुन्छ।
होइन, त्यो पानी धेरै भएन, दही धेरै भयो भने गाढो भएर मर्नै सक्दैन, बाक्लो भएर।
ए,
त्यो पानी र दुध मिलाएर मथ्यो भने हामीले मथ्नु सक्छ, नै त बाक्लो भएर घिउ निकाल्ने गाह्रो हुन्छ।
पानी र दही मिलाएर मोथ्नु पर्यो। अब
दही अलि धेरै, पानी अलिक कम गरेर त्यो मिलाएर।
अघि आमाले भन्नुभएको थियो नि तातो पानी चाहिन्छ भनेर, भनेपछि यो दही मोथ्न पनि जाडोमा तातो पानी, गर्मीमा चिसो पानी चाहिँदो रहेछ, यसले दुइटै खोज्दो रहेछ है। अब त तान्दाखेरि कसरी तान्ने त? मिलाएर घर घर पारेर बजाउने गरेर त्यो के मदानी घुमाउँदाखेरि कसरी तान्ने?
मदन घुमाउँदाखेरि त अब त्यो दही ऊ भएन भने कराउँदैन के अरे, पानी र दही मिल्यो भने त्यसरी गुहार कराउँछ नि त। त्यो मदनी भन्दा माथि भयो भने कराउनु मान्दैन क्या, दुध पानी धेरै भइगयो भने।
ए,
त्यो मदनीको त्यो फिल्दी भन्दा माथि भयो भने अलि तान्ने गाह्रो, कराउँदैन, गाह्रो हुन्छ।
आवाज आउँदैन
भरे त्यो घिउ नभएसम्म, घिउ भएपछि त कराउँछ।
हो। त्यो डोरी चाहिँ कसरी तान्ने त नि मिलाएर? पहिला देउरे तान्ने कि दाहिने तान्ने कि तलमाथिको के?
ए पहिला देउरे तान्ने, देउरे दाहिने पालो पालो गरेर तान्छ।
अघि हजुरले भन्नु थियो नि तलको तलै तान, माथिको माथि नै तान भनेर।
अब हात के अरे दुईवटा सिधो ल्याउनु हुन्न नि त।
हो?
अब देउरे अलि तल दाहिने माथि अलिक लेभल मिल्नु हुन्न क्या, अलि उ गरेर ल्यायो भने हुन्छ।
यसरी ग्वार ग्वार पार्यो भने अनि हुन्छ।
देउरे मुनि दाहिने माथि। फेरि हाम्रो मान्छेहरूले चिन्यो भने त सबै हाँस्ने होला नि।
किन नि हाँस्ने?
हाम्रो छोराहरूले देख्यो भने हाम्रो
छोराहरूले झन् उहाँ त्यति टाढा बसेर आमाको भिडियो हेर्न पाउनुहुन्छ, उहाँलाई घरै आए जस्तो हुन्छ होला यो भिडियो हेर्दाखेरि, खुसी नै हुनुहुन्छ होला नि।
हुन्छ नि छोराहरू। हुन लाग्छ।
हो? अब डल्लो पर्नु बाँकी छ होइन?
कनिको ऊ भएछ।
अब दही मोथ्दै जाँदाखेरि नि आमा, अब घिउ बन्न थाल्यो, अब घिउ बन्ने काम सुरु भयो भनेर कसरी थाहा पाउने हो?
के अरे घिउ भयो भने त आफै न त्यो मथिनीमा यसरी घुमाउँदाखेरि भइहाल्छ नि, थाहा भइहाल्छ नि।
डल्लो पर्छ है?
डल्लो पर्यो, आखिर आफूहरूले देख्यो नि त।
यस पाला आजको घिउ कस्तो, राम्रै पर्या हो यति कि कम पर्या हो कि कस्तो हो?
अनि आज त तातो पानीले नखाएछ।
हो?
ठिकै। हिजो अस्ति त तातो पानीले पेलाला हुने, तर झिक्नु त मिल्ने, तर अघिको जस्तो भएन।
भनेपछि आजको घिउ राम्रै पर्यो।
आज राम्रै पर्यो।
त्यसपछि अब यो मोही के गर्नुहुन्छ?
खाने सबैले छिमेकीलाई दिने। छिमेकी नखा, छिमेकीले माउनी नआउने दिनमा भैँसीले खान्छ नै त छिमेकीले माउन आउँछ सबै।
है, तपाईँको यो भैँसी गोठको घिउ हो? कति भैँसी छन् तपाईँको यसो भनिदिनु न त ल, कति भैँसीको दुध हो यो?
कुनै त भैँसी कति छ मैले त यादै गरेन, उनीहरूसँग सोधेको छैन।
गोठालोलाई सोध्नुपर्छ है।
दुहुनु कति छ थाहै भएन क्या।
यो घिउ कहाँ पठाउनु त आमा अब?
घिउ है पठाउनु, लिने मान्छे तिमीलाई देऊ मलाई दिने ल्याऊ भन्ने मान्छे थुप्रै पाउँछ, थुप्रै।
हो?
अहिले पनि ऊ बजारतिर ल्याऊ भनेर यहाँ अर्डर आइसकेछ। मानाको 1200 बाबु।
हो?
एक जम्बोको 3000।
एक जम्बो लग्यो भने 3000, मानाको 1200। अब यहाँ भ्याइ नभ्याइ छ, कसलाई दिने कसलाई नदिने, दिएन भने मलाई दिएन भनेर रिसाउने होला मान्छेहरू, के घिउ माग्नेहरू।
किन रिसाउने बिचराहरू, त्यसै मान त होइन। अब नभएको चिज मैले पनि त्यसै उ गर्नु भएन। जो जो आगीमा आउँछ उसलाई पालै गरेर दिने।
आफन्तलाई पठाउने होला, कहाँ कहाँ पठाउनुहुन्छ?
आफन्तलाई पठाउने, अस्ति नै पठाइसक्यो 4 बोतल, 3 बोतल, 4 बोतल, 5 बोतल, 6 बोतल पठायो। अब उता विदेश पठाउने छैन।
कुन कुन देश पठाउनुहुन्छ आमा घिउ?
सबै युके, त्यो 6 बोतलै युके पठायो।
है? को छ युकेमा तपाईँको घिउ खाने?
ए मेरो है भाइको छोरा छ, बहिनीको छोरी छ, नन्दको बाको बहिनीको छोरा दुईवटा छ, छोरी एउटा छ, नातिनी एउटा छ, छोराको माइलो छोराको छोरी, बाको भदैनी नातिनी।
तपाईँको आफ्नै छोरा नि युके हो क्या?
मेरो छोरा पनि युके, मेरो छोरा त लान्न कहिले पनि, त्यो त अब उहाँ कहिले कतर हुन्छ कहिले कता हुन्छ, छोराले कहिले लान्न,
बाहिर बाहिर पठाउने हो है?
कान्छाले पनि लान्न। तिनीहरू त अब उनीहरू त के गर्छ, उनी हुन्डी गर्ने रे क्या, त्यसै लान दिन्न रे युकेमा क्या।
त्यो समस्या होला नि त लैजानलाई।
समस्या गर्छ।
पोखरामा घर छ, गाउँमा बस्ने, भैँसी पाल्ने, घिउ बनाउने, घिउ खाने, अर्ग्यानिक चिज खाने, चिसो पानीमा खाने, चिसो हावामा बस्ने। पोखरा जान मन लाग्दैन आमा?
जान्दैन, पोखरा गएर बस्छ नि।
महिना दिन हप्ता दिन बसेर आउँछ नि।
धेरै चाहिँ यहीँ बस्नु मन लाग्छ आमालाई।
यहाँ त के अरे सजिलै लाग्छ, के अरे आफूले उ गरेर यो ताजा ताजा दुधहरू खान पाएछ, मही खान पाएछ।
ए
पोखरा जान्छ दिदीबहिनीहरूसँग, नन्दा ए सम्धिनीहरूसँग, बुहारीहरूसँग बस्छु। बुहारीलाई यहीँ पठाउँछ खानेकुरो सबैले।
पोखरामा पाइने
3टा बुहारी छ, 3टा छोरो छ, एउटा छोरी छ, एउटा छोरी छ, नाति 3वटा छ, नातिनी 3वटा छ।
रमाइलो छ। ल धुवा भयो आमा।
आमा
अब फेरि आगो बाल्यो भने घिउ पोखिने होला।
त्यसो भएर त
अब कति बेरमा हुन्छ त यो घिउ?
1 घन्टा त लाग्छ बाबु।
हो?
आगो फुक्नु हुन्न के रे, आगो फुकेपछि फेरि बाटो खोजिहाल्छ। त्यसो भएर बिस्तारै आगो धिमेर आगो गर्ने।
अहिले त बढी भयो आगो, चर्को भयो।
चर्को भयो। अब गाह्रो छ नि बाबु यो घिउ बेच्यो पायो भने अब माथि घाँस काट्नु पर्यो, गोबर फाल्नु पर्यो, दुध्नु पर्यो, फेरि यहाँ ल्याउनु पर्यो, तताउनु पर्यो, दही मोथ्नु पर्यो, फेरि तताउनु पर्यो,
अनि मोत्नु यति गाह्रो हो, अनि बल्ल घिउ बन्छ।
बल्ल।
फेरि यो घिउ त अर्ग्यानिक घिउ हो नि त, फेरि बजारमा पाइने जस्तो घिउ होइन यो,
यो त अब यो गाउँको त चोकर खान्न, के खान्न, उही वनको घाँस खान्छ। यो यहाँको दुध मही त एकदम ऊ हो नि।
प्योर। यताको खाएर बजारको खायो भने त खल्लो हुन्छ है आमा। के के काम गर्नुपर्छ आमा घर बसेर? आज त अब तपाईँले दिउँसो दही मथ्नुभयो, घिउ बनाउनु भयो, बिहान खाना बनाउनु भयो है। अब अरू घरको काम त कति हुन्छ कति हुन्छ है, कुखुरा छन् बाख्रा छन्,
घरको काम र गोठालो काम एउटै हो बाबु। केही दिनभरि अर्को यसरी काम गरेर आइहाल्छ, अब भोगेर आउँछ, के गरे दिनभरि भन्नुमा आउँछ है वन जाने मान्छेहरूले। अब जान्छ लिएर आइहाल्छ नि त, भ्यायो।
उनीहरूको काम भ्याइयो।
अब म त हेर्नु त अब आफूहरूले देख्यो, आफूहरूसँग यहीँ उ गर्यो, त्यतिकै अब यो दही मथ्यो, त्यतिकै न काम टाइम पास भयो। अब फेरि अब वन जाने मान्छेहरू आउँछ, के गर्यो लु तिमीहरू, अब उनीहरू खाजा बनाउने, त्यति के गर्ने, के काम गर्ने।
मजाले घिउ तताउँदै हुनुहुन्छ के अरे?
के भन्नै जान्दैन ले बाबु मैले त।
कति माना हुन्छ होला आमा घिउ?
एक जम्बो हुने होला नि बाबु, अहिले घट्छ नि।
हो,
तताउँदाखेरि घट्छ, अहिले धेरै देखाउँछ,
तताउँदाखेरि घट्छ है।
तताइसकेर घट्छ।
एक जम्मो भनेको कति माना?
2 माना आधी,
2.5 माना।
2.5 माना।
कति दिनको आमा यो घिउ?
यो है 6 दिनको।
ए जमाएर राख्नुभएको। कति माना दुधको?
3 पाली, अब 3 पाली, एक दुई साँझ दुई साँझ 3 पालो मऱ्यो नि त, 3 पालो मरेको घिउ हो यो।
ए दुई दुई साँझको गरेर।
एक साँझको धेरै हुने, ए कम्ती हुने, अलि ठेकी नभए नि दुई साँझको धेरै हुने, आधी आधी गर्दै एक दिनको माथि अर्को आधी हाल्यो गर्ने मर्ने।
घिउ खाएर होला आमा पनि हृष्टपुष्ट बडो मजाकी हुनुहुँदो रहेछ।
घिउ त खाने हो नि बाबु, मरेर लाने के छ,
घिउै खाएर मर्ने हो होइन?
घिउ खाएर मर्ने। हिजो बालखादेखि घिउ खाएछ, अरू केही जान्दैन रे, घिउ खाने, दुध खाने, घाँस काट्ने, भैँसी गोबर फाल्ने, यति हो बाबु। अब त
जानेको। अब यहाँ गफ गर्दै गर्दा घिउ उम्लेर फेरि भसक्कै होला है आमा,
बुढी भयो। त्यसो भएर त यहाँ।
एकदमै विचार गर्नु है।
ल ल बाबु।
त्यो घिउ पोखियो भने हाम्रो दोष हुन्न है आमा। यो छोराहरू आएर यहाँ गफ गर्ने भनेर मेरो घिउ पोखियो।
घिउ आइया आफूहरूले गफ गर, आफूहरू दोष पनि आउँछ नि। नै त अब
अब केटाहरू आएर गफ गर्ने भनेर मेरो घिउ ल अब भुसुकै भयो भनेर भन्न पाउनुहुन्न?
भन्नु त पाउँदैन, फेरि आफूहरूले तताउ भने कर लाइन त।
अब घिउको भिडियो बनाइसकेपछि तताएर नि देखाऊँ भनेर नि आमा त होइन त? ल आमा है त।
ल बाबु।
गफ गरियो, रमाइलो पनि भयो। नमस्कार आमा। ल।
ल, आशीर्वाद छ बाबु। ल।